नमस्कार सबैजनालाई, एसिएमटीमा यहाँलाई स्वागत छ। आज म तपाईहरुलाई नेपालको राजनीतिक संरचना कस्तो हुँदैछ भन्ने कुरा प्रस्ट्याउँदैछु। नेपालको राजनीतिक संरचना चाहिँ तीन तहमा हुनेछ अब, स्थानीय तह, प्रदेश र संघ। स्थानीय तहको त चुनाव पनि भइसकेको छ र हामीले कस्तो हुन्छ भनेर देखिसकेका छौँ, जसमा गाउँपालिका, नगरपालिका, प्रमुख, उपप्रमुख, गाउँ अध्यक्ष, उपाध्यक्ष, त्यो सबै कुराहरू भइसकेको छ। अब बाँकी छ प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा। यी तीन कुराहरू कसरी विभाजन हुन्छन् भन्दा सबैभन्दा माथि सङ्घीय व्यवस्थापिका, जसलाई सङ्घीय संसद पनि भनिन्छ, त्यसमा दुईवटा सदनहरू हुनेछन्। त्यसलाई प्रतिनिधि सभा र राष्ट्रिय सभा भनिन्छ। प्रतिनिधि सभामा चाहिँ 275 सदस्यहरू हुनेछन्, जसमा 165 चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउनेछन् भने 110 चाहिँ समानुपातिक मतका आधारमा आउनेछन्। प्रतिनिधि सभामा एकजना सभामुख र अर्को उपसभामुख हुनेछ, जसमा चाहिँ एकजना महिला हुनुपर्नेछ। त्यसपछि आउँछ राष्ट्रिय सभा। राष्ट्रिय सभामा 59 सदस्य हुनेछन्, जसमा चाहिँ हरेक प्रदेशबाट चाहिँ 8 जना महिला, विपन्न वर्ग, दलित, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरू, यसलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू पर्नेछन्, जसले 56 जना पुर्याउँछ र बाँकी 3 जना चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नेछन्, जसमा पनि एकजना महिला हुनुपर्नेछ। र राष्ट्रिय सभामा पनि एकजना सभा अध्यक्ष र एकजना सभा उपाध्यक्ष हुनेछन्, जसमा पनि एकजना चाहिँ महिला हुनुपर्नेछ। नेपालको कार्यकारिणी अधिकार चाहिँ प्रधानमन्त्री र मन्त्री परिषदमा निहित हुनेछ, जसलाई सङ्घीय कार्यपालिका भनिन्छ। प्रतिनिधि सभामा 2/3 बहुमत ल्याउने पार्टीले सरकार बनाउन पाउनेछ र सरकारको कार्यकाल 5 वर्षको हुनेछ। यदि बहुमत नल्याएको खण्डमा चुनाव मार्फत प्रधानमन्त्री चुनिनेछन् र प्रधानमन्त्रीले आफ्नो अनुकूल बमोजिम सभाभित्रैको वा सभा बाहिरको मानिसलाई चाहिँ मन्त्री बनाउन पाउनेछन् र यति नै जना मन्त्री बनाउनु पर्छ भनेर चाहिँ लेखिएको छैन। अब कुरा गरौँ प्रदेशको। प्रदेशमा एउटा मात्र सदन हुनेछ, जसलाई प्रदेश सभा भनिन्छ। प्रदेश सभामा भिन्न भिन्न सङ्ख्यामा सदस्यहरू हुनेछन्, किनभने हरेक प्रदेशमा भिन्न भिन्न निर्वाचन क्षेत्रहरू छन्। तर प्रतिनिधि सभाको जुन निर्वाचन क्षेत्र छ त्यसलाई दुईवटा भागमा विभाजन गरिएको छ, क र ख। त्यसैले देशभरिमा प्रतिनिधि सभाको जति सङ्ख्या छ प्रत्यक्षतर्फ, त्यसको डबल सङ्ख्या प्रदेश सभाको निर्वाचनमा हुनेछ। यसरी प्रत्यक्ष निर्वाचित भएर आउने सङ्ख्या 60% हुने गरी 40% फेरि प्रदेश सभामा समानुपातिक मतका आधारमा चुनिनेछन्। हरेक प्रदेश सभामा एकजना सभामुख र एकजना उपसभामुख हुनेछन्, जसमा फेरि एकजना महिला हुनुपर्नेछ। प्रदेशको कार्यकारिणी अधिकार प्रदेशको मन्त्री परिषदमा निहित हुनेछ, तर त्योभन्दा अगाडि नेपाल सरकारले हरेक प्रदेशमा एकजना प्रदेश प्रमुख नियुक्त गर्नेछन् र जुन पार्टीले प्रदेश सभामा 2/3 बहुमत ल्याउँछ सोही पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त हुनेछ। तर यदि बहुमत नल्याएको खण्डमा त्यसै सभाबाट चुनाव हुनेछ र मुख्यमन्त्री चुनिनेछन् र मुख्यमन्त्रीले त्यस सभाको 20% भन्दा बढी सङ्ख्या हुने गरी मन्त्रीमण्डल गठन गर्न पाउने छैनन्। यसरी प्रदेशको मन्त्री परिषद गठन हुनेछ। त्यसैले अब तपाईँहरूले चारवटा भोट हाल्नुपर्नेछ, एउटा प्रतिनिधि सभाको प्रत्यक्षको लागि, एउटा प्रतिनिधि सभाको समानुपातिका लागि, एउटा प्रदेश सभाको प्रत्यक्षको लागि र अर्को प्रदेश सभाको समानुपातिका लागि। र आगामी चुनावमा सहभागी हुनुहोला। धन्यवाद।